कुशे औँशीका दिनमा पितृहरुलाई सिदादान गर्न पनि नभुल्नुहोला। कमेन्ट बक्समा जय श्रीकृष्ण लेख्नुहोला। भिडियो आफ्ना इष्टमित्र साथीहरूलाई सेयर गर्न म अनुरोध गर्छु। यदि बुबा आमा यही संसारमा हुनुहुन्छ भने त अत्यन्तै अति उत्तम भयो, तर हुनुहुन्न भने हजुरको सपना पितृ आइरहनुहुन्छ, देखिरहनुहुन्छ भने र हजुरहरूलाई पितृदोष सम्बन्धी यस्ता कुनै दोषहरू छन् भने पनि हेर्नुहोस्, त्यस दिन सिदादान गर्न नभुल्नुहोला। घरमा पूजा सकिसकेपछि सिदादान, सिधा उठाएर कोही अब ब्राह्मण अब अथवा कुनै ब्राह्मणलाई अथवा आश्रमलाई, कुनै जोगीलाई अथवा कुनै वृद्धाश्रम, अब त्यो कन्या आश्रम, बालिका आश्रम, जेमा दुखी दिन दुखीहरूलाई पनि सिधा उठाउनुहोला। अनि सिधा ब्राह्मणलाई दिन सकियो, सँगै अब अरू केही दानहरू पनि हामीले गर्न सकिन्छ, जस्तै अन्नदानहरू गर्न सकियो, जलदानहरू गर्न सकियो, अब के छ हैन, तरकारी दानहरू पनि गर्न सकियो। पितृको नाममा एकदमै शुभ दिन रहेको कारणले गर्दा यस दिन हजुरहरूले दान गर्न पनि पितृको नाममा नभुल्नुहोला। अन्य थप जानकारी म शास्त्री सन्तोष युट्युब च्यानलमा राखेको छु, गएर हेर्न सक्नुहुन्छ। राधे राधे।